नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज मैले कक्षा 12 को अर्थात् बोर्ड परीक्षा तयारीसँग सम्बन्धित रहेर पाठको पुनरावृत्ति गर्दैछु। पाठको सारांशको कुराहरू, पाठबाट कस्ता कस्ता प्रश्नहरू आउन सक्छन्, सम्भावित प्रश्नहरूको बारेमा कुराकानी गर्नेछु र पाठमा हामीले के के जान्नुपर्छ त, के कुरा चाहिँ हामीले सम्झनै पर्छ त, त्यो कुराहरू सम्झाउनेछु। अनि पाठबाट सोधिने प्रश्नहरूमा चाहिँ हामीले कति शब्दसम्ममा कति उत्तर लेख्नुपर्छ, के कति कुरा जान्नै पर्छ भन्ने बारेमा मैले तपाईँहरूसँग कुराकानी गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला हामी यो पाठसँग सम्बन्धित रहेर आउने प्रश्नहरूको बारेमा विशेषकरण तालिका अनुसार हेरौँ। हुन त यो सुरुमा आउने जोडा मिलाउदेखि, वाक्य प्रयोगदेखि, शुद्ध छान्नेदेखि, अनि त्यसै गरी यो व्यावहारिक रचनाहरू जस्तो चिठीहरू, निवेदनहरू, यिनीहरू पनि पाठमा हामीले पढेकै पाठसँग सम्बन्धित भएर नै प्रश्नहरू सोधिन्छ। तर मैले चाहिँ आज नितान्त हामीले पाठमा जान्नै पर्ने पाठको के कुरा जान्नु पर्दछ त, पाठमा हामीले के कुरा सम्झनै पर्छ त भन्ने बारेमा कुराकानी गर्न जाँदैछु। अनि तपाईँहरूलाई जानकारी रहोस्, पाठबाटै अर्थात् हामीले पाठमा पढेको कुराहरूकै आधारमा, पाठमा भएकै कुरा सम्झेकै आधारमा हामीले लेख्नुपर्ने प्रश्नहरू चाहिँ चारवटा हुँदा रहेछन्। अनि यी प्रश्नहरू चाहिँ 20 अङ्कका प्रश्नहरू हुने रहेछन्। 75 पूर्णाङ्कमध्ये पाठबाट हामीले सम्झेर लेख्नुपर्ने चाहिँ 20 अङ्कको मात्रै हुने रहेछ। त्यसैले धेरै पाठ हुँदा अर्थात् पाठको कुरा सबै स्मरण गर्न नसक्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जे होस्, व्याख्या सोधिन्छ एउटा, जसमा पनि दुईवटा सोधिएर एउटा लेख्ने हुन्छ। यहाँ दिइएका पाठ्यपुस्तकमा भएका पाठहरूमध्येबाट कुनै उद्धरण वा अंश दिई एउटाको व्याख्या गर्न लगाइन्छ। अनि त्यसै गरी प्रश्न नम्बर 15मा चाहिँ पाठहरू कुनै जुनसुकै पाठबाट पनि त्यो पाठको अंश दिई दुई प्रश्न सोधिएको हुन्छ। अनि दुई प्रश्नमध्ये एउटाको मात्र उत्तर लेख्नुपर्छ। अनि प्रत्येक प्रश्नभित्र दुईवटा उपप्रश्नहरू रहने हुन्छन् यसमा चाहिँ। अनि त्यसै गरी प्रश्न नम्बर 16 हुन्छ प्रतिक्रिया वा तार्किक लेखन। अनि यसमा चाहिँ निर्धारित विधाका कुनै प्रसङ्ग दिई विचार तथा तर्कले पुष्टि गर्ने खालको उत्तर लेख्न लगाइन्छ। अनि त्यसै गरी प्रश्न नम्बर 17 हो, यो चाहिँ हामीले पाठ पढेर लेख्नुपर्ने उत्तरमध्ये महत्त्वपूर्ण प्रश्न भयो। 8 अङ्कको समीक्षात्मक, जसलाई हामी विवेचनात्मक उत्तर भनेर पनि बुझ्छौँ। अनि यो प्रश्न चाहिँ 8 अङ्कको दिइएको हुन्छ। ल आउनुहोस्, अब सुरु गरौँ सुरुदेखि पाठको रिभिजन अर्थात् यसको पुनरावृत्ति गर्नतर्फ। सुरुमा हामीले पढ्यौँ आमाको सपना भन्ने कविता, जुन देशभक्ति राष्ट्रभक्ति भावनाले ओतप्रोत भएर गद्य भाषा शैलीमा लेखिएको कविता। अनि यसका लेखक गोपाल प्रसाद रिमाल। अनि गोपाल प्रसाद रिमाल चाहिँ नेपाली गद्य कविता लेखनका थालनीकर्ता हुन्। अनि उनी एउटा स्वच्छन्दवादी र प्रगतिशील कवि हुन्। हामीले यति मात्रै जान्दा पुग्छ, कविको बारेमा हामीले लम्बेतान व्याख्या गरिरहनु जरुरी छैन। अनि यो आमाको सपना कविता चाहिँ यो निरङ्कुश जहानिया राणा शासनमा जनताले पाएका यातना र भोगेका दुःखहरूबाट उनी खास गरी यो गोपाल प्रसाद रिमाल बढी नै संवेदनशील थिए। देशभित्रका यस्ता राजनैतिक तथा सामाजिक अवस्थाप्रति चिन्तित रिमालद्वारा राणाकालीन समयमा लेखिएको यो कविता क्रान्तिको बिगुल फुक्ने कविता हो। नेपालको निसासिँदो राजनैतिक अवस्थाबाट वाक्क भएका कवि रिमालले उठाएको प्रश्न नै आमाको सपना कविता हो। यो राष्ट्रिय भावनाले ओतप्रोत भएर संवादात्मक अनि गद्य शैलीमा लेखिएको कविता हो। निरङ्कुश शासन, शोषण, अन्याय, अत्याचार, विकृति, विसङ्गति आदिबाट देश आक्रान्त बनेको छ र यसबाट मुक्तिका लागि क्रान्ति आवश्यक भएको कुरा यस कवितामा व्यक्त गरिएको छ। नेपाल आमाले आफ्ना हरेक सन्तानलाई वीर योद्धाका रूपमा हेर्न चाहेकी थिइन्, तर वर्तमान सन्ततिबाट क्रान्ति पूरा नहुने अनि नेपाल आमाले हरेक शिशुलाई जन्माउँदा क्रान्ति पुरुष हो कि भनेर अनुहारमा क्रान्तिको छाया हेर्दथिन्। नेपालको हरेक युवावर्गप्रति क्रान्तिको ज्वाला देख्ने आशा गरेकी थिइन्। क्रान्तिको उद्देश्य अधर्मसित लड्नु हो र क्रान्ति एक न एक दिन नआई छाड्दैन। त्यो क्रान्ति जसरी सूर्य बिहानी पख बिस्तारै उदाउँछ त्यसरी नै क्रान्ति पनि एक दिन आउँछ भन्ने विश्वास पनि कवितामा झल्किएको छ। जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ।
जब क्रान्ति आउँछ तब नेपाल आमाका सन्तानहरू आमाको काखमा आएर लटपटिएर बस्ने छैनन्। जब क्रान्ति हुरी भएर आउँछ नेपाल आमाहरूका छोराहरू पातहरू चाहिँ त्यसमा रुमलिएर जानेछन्। यसरी जस्तोसुकै विपत्तिमा धैर्य राखेर जनताको मुक्ति र सुन्दर भविष्यको आशामा सन्तान जन्माइरहेकी नेपाल आमाको सपनालाई यस कवितामा उतारिएको छ। कविताको कुराहरू हामीले लगभग यति जान्यौँ भने पुग्छ। अब कुरा गरौँ यो कविताबाट आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा। सुरुमा चाहिँ यो प्रश्न नम्बर 15मा आउन सक्ने पाठको कुनै अंश दिएर प्रश्नहरू लेख्न लगाइने प्रश्नहरू। यस्तो प्रश्न त जुनसुकै पाठबाट पनि आउन सक्छ। यो प्रश्न चाहिँ यहाँ चाहिँ मैले कविता पाठको अभ्यासमै भएको प्रश्न समावेश गरेको छु। अनि तपाईँहरू कसैलाई लाग्न सक्छ यस्तो खालको प्रश्नमा कति उत्तर लेख्ने भनेर। यस्तो खालको प्रश्नमा चाहिँ हामीले धेरै लामो उत्तर लेख्नु जरुरी छैन। यसमा चाहिँ 4 अङ्कको हुन्छ, अर्थात् एउटा प्रश्न चाहिँ 2 अङ्कको हुन्छ। एउटा प्रश्न 2 अङ्कको लागि हामीले 5 वाक्य कम्तीमा लेखिएको हुनुपर्छ। 5 वाक्य जतिको उत्तर चाहिँ हामीले लेखेको हुनुपर्छ। अनि यहाँको प्रश्न र यहाँको उत्तर कति लेखिएको छ, कसरी लेखिएको छ भन्ने कुराहरू यहाँ हेरेर पनि बुझ्न सक्नुहुन्छ। म यी कुराहरू पढेर धेरै समय खर्च गर्न चाहिनँ, म अगाडि बढ्न चाहन्छु। अनि अर्को प्रश्न चाहिँ यो पाठबाट आउन सक्ने प्रश्न भनेको सप्रसङ्ग व्याख्या हो। यो जुन नमुना प्रश्नमा पनि दिइएको छ, यो व्याख्या अर्थात् सप्रसङ्ग व्याख्या भनेर दिइएको हुन्छ। अनि सप्रसङ्ग व्याख्या चाहिँ हामीले 3 अनुच्छेदमा लेख्नुपर्छ। अनि पहिलोमा चाहिँ हामीले सन्दर्भको कुराहरू खुलाउनुपर्छ, दोस्रोमा व्याख्या गर्नुपर्छ, अनि अन्तिममा चाहिँ हामीले यसको केही भाषा शैली र निष्कर्षको कुराहरूलाई चाहिँ जोडेको हुनुपर्छ। अनि तपाईँहरूलाई शब्द सङ्ख्याको आधारमा हामीले हेर्ने हो भने लगभग 125 जति शब्दको हाराहारीमा हामीले यो 4 अङ्कमा आउने उत्तरको प्रश्नको उत्तर चाहिँ लेख्दा राम्रो हुन्छ। 125 शब्द सङ्ख्याको हाराहारीमा लेख्न सक्छौँ। हो त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ भन्ने कविताको पंक्तिलाई चाहिँ मैले यहाँनिर दिएको छु। आशा छ तपाईँहरूले यहाँ पढेर बुझ्न सक्नुहुनेछ कविताको कुराहरू। अब हामी लाग्दैछौँ पाठ 2। पाठ 2 मा हामीले विरहिणी दमयन्ती भन्ने पौराणिक कथा पढ्यौँ। अनि यसको कथाकार चाहिँ मदनमणि दीक्षित। अनि नेपाली साहित्यका मणि मदनमणि दीक्षित पूर्वीय दर्शनका ज्ञाता हुन्। अनि उनी तर्कशील व्याख्याकार हुन्, चिन्तक हुन्, वरिष्ठ पत्रकार तथा बौद्धिक साहित्यकार तथा एउटा प्रख्यात आख्यानकार हुन् उनी। यति जान्यो भने पुग्छ उनको बारेमा। अनि त्यसै गरी यहाँ सारांश नलेखेर मैले यो घटनाको, यो कथाको मुख्य घटनाहरू समावेश गरेको छु। आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कोटकले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, जङ्गलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु, सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु, दमयन्ती चेदी जनपद पुग्नु अनि चेदीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सेरेन्धीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु, यी चाहिँ यस कथाका मुख्य घटनाहरू भए। यसमा यो पाठबाट सोधिन सक्ने प्रश्न, यो प्रश्न जुन अघि पनि मैले भनिसकेको छु, जुनसुकै पाठबाट पनि आउन सक्छ यस्तो प्रश्नहरू। अनि यस्तो प्रश्नहरू चाहिँ तपाईँहरूले 5 वाक्यमा चाहिँ लेखेको हुनुपर्छ, 5 वाक्य जति हुनुपर्छ। यहाँ पढेर बुझ्न सक्नुहुन्छ। म यो भिडियोलाई चाहिँ सकेसम्म छोटो बनाउने प्रयास गरेको छु, त्यसैले मैले यहाँको कुराहरू पढेर सुनाइरहनुभन्दा तपाईँहरू आफै पनि हेरेर बुझ्न मनन गर्न सक्नुहुनेछ। अनि यो पाठबाट आउन सक्ने अर्को प्रश्न समीक्षात्मक उत्तर पनि आउन सक्छ। यस पाठबाट चाहिँ नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस् भनिएको छ। यो विवेचनात्मक अर्थात् समीक्षात्मक उत्तर हो। यसलाई चाहिँ हामीले कम्तीमा 3 अनुच्छेद हुनुपर्छ र बढीमा हामीले 5 अनुच्छेदसम्म बनाएर लेख्न सकिन्छ। अनि तपाईहरू कक्षा 12 मा पढ्ने मान्छेलाई अब पहिलो अनुच्छेद र अन्तिम अनुच्छेदमा के के लेख्ने भन्ने कुराहरू लगभग थाहा छ होला। अनि त्यसै गरी तपाईहरूले यसलाई चाहिँ 250 शब्दको सम्म लेख्नुपर्ने हुन्छ 8 अङ्कको लागि। मैले 250 शब्दसम्मको किन पनि भनिरहेको छु भने हामीलाई निबन्ध लेख्नका लागि जुन 8 अङ्कको प्रश्न दिइएको हुन्छ, त्यो 8 अङ्कको निबन्ध लेख्नका लागि चाहिँ 250 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनिएको हुन्छ। त्यसैले 8 अङ्कको लागि चाहिँ 250 शब्दको हाराहारीमा लेखिएको हुनुपर्छ भन्ने अर्थ बुझेरै मैले यहाँहरूलाई चाहिँ 250 शब्दको हाराहारीमा लेख्नुपर्छ भन्ने कुरा सम्झाउन खोजिरहेको छु। त्यसै गरी अब पाठ 3 चाहिँ हामीले पढ्यौँ घनघस्याको उकालो काट्दा नियात्रा। अनि यस नियात्राका लेखक थिए तारानाथ शर्मा, जुन 1991 सालमा जन्मेका थिए भने मृत्यु चाहिँ यसै साल 2078 सालमा उनको निधन भएको थियो। अनि उनी झर्रोवादी आन्दोलनका अगुवा अनि यो नियात्रा विधाका प्रारम्भकर्ता, नेपाली निबन्धकार, कथाकार, उपन्यासकार, एउटा समालोचक अनि प्राध्यापक र पाठ्यपुस्तक लेखकको रूपमा पनि चिनिन्छन्। यसको थोरै सारांशको कुरा गरौँ। बेलायततिर बरालिँदा भन्ने नियात्रा सङ्ग्रहमा रहेको नियात्रा विधाको उत्कृष्ट रचना हो उनको यो घनघस्याको उकालो काट्दा भन्ने। यसमा प्राकृतिक रूपमा अद्वितीय तर भौगोलिक रूपमा विकट सुदूरपश्चिमको डडेलधुरा यात्राको रोचक अनुभव वर्णन गरिएको छ। नियात्राकार जीवनलाई एउटा नटुङ्गिने यात्रा मान्दछन्। नेपाललाई माया गर्ने नियात्राकार राष्ट्रको हरेक भागलाई उत्तिकै स्नेहसित मुटुमा सङ्गाल्छन्। यस क्रममा घनघस्या जस्ता प्रकृतिको वरदान पाएका स्थलको विकास र प्रचार प्रसारमा राज्यको ध्यान जानुपर्छ र यस्ता स्थानहरूको उन्नति प्रगति नभई नेपालको उन्नति हुँदैन भन्ने कुरामा जोड दिएका छन्। विदेशमा मात्र जाने होइन, नेपालका कुना कुना घुमेर प्रकृतिको आनन्द लिन सके आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सकिने कुरामा पनि यात्राकारले जोड दिएका छन्। अहिलेका साहसिक पैदल यात्रा रुचाउनेहरूका लागि घनघस्या उत्कृष्ट गन्तव्य हुन सक्नेतर्फ पनि यात्राकारले ध्यानाकर्षण गराएका छन्। यसबाट पनि आउन सक्ने प्रश्न, यो नियात्राको अंश दिएर अनि दुईवटा प्रश्न दिएर सोधिने खालको प्रश्न। यस्तो प्रश्नहरू चाहिँ 2 अङ्कको हुन्छ एउटा प्रश्न अनि 5 वाक्य जतिमा चाहिँ लेखिएको हुनुपर्छ। अनि यो पाठबाट विवेचनात्मक उत्तर चाहिँ नसोधिएला जहाँसम्म, विवेचनात्मक अर्थात् समीक्षात्मक उत्तर चाहिँ लामो अङ्कको उत्तर। यसमा चाहिँ यस्तो खालको प्रश्न र केही तार्किक प्रश्न चाहिँ सोधिन सक्छ। जस्तो तपाईँलाई तारानाथ शर्माको सुदूरपश्चिम भ्रमणको नियात्रा कस्तो लाग्यो भनेर सोधिन सक्छ, जो नमुना प्रश्नमा पनि यस्तै खालको प्रश्न समेटिएको छ। अनि अब कुरा गरौँ पाठ 4। पाठ 4 व्यावसायिक चिठी दिइएको छ। व्यापारिक चिठी भनेर जुन हामीले कक्षा 10 मा पनि पढेका थियौँ, अनि यहाँ पनि त्यही व्यावसायिक चिठी, कुनै सामानहरू माग गरेर लेखिने चिठीलाई व्यावसायिक अर्थात् व्यापारिक चिठी भनिन्छ। व्यावसायिक चिठी प्राय लेटर प्याडमा लेखिन्छ। त्यो हुनाले सबभन्दा पहिला माथि जसले लेख्ने हो चिठी उसको नाम र ठेगाना अनि मितिको कुराहरू, पत्र सङ्ख्या, चलानी नम्बरको कुरा, अनि जसलाई पठाउने हो उसलाई सम्बोधन, अनि त्यो संस्थाको नाम र ठेगाना, अनि विषय, अनि सामानहरू माग्नका लागि केही औपचारिकताको कुराहरू, अनि अन्तिममा चाहिँ सामानहरू मगाउँदा त्यो होलसेल पसलको मान्छेलाई विश्वासको लागि केही पेस्की स्वरूप पठाएको कुराहरू, अनि बाँकी रकम पुस्तक र यो सामान र बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा, अनि अन्तिममा धन्यवाद भनेर भवदीय अनि सिग्नेचर सहित प्रोप्राइटरको नाम लेखिएको हुन्छ। अनि अन्तिममा चाहिँ हामीले खामको नमुना पनि बनाएको हुनुपर्छ। खास गरी यो घरायसी चिठी र व्यापारिक चिठीमा चाहिँ खामको नमुना बनाउनु जरुरी छ, तर निवेदन अर्थात् कार्यालयीय चिठीमा चाहिँ खामको नमुना त्यति जरुरी छैन। यस्तो खालको प्रश्नहरू 4 अङ्कमा आउँछ।
अनि यो पाठबाटै सम्बन्धित भएर हामीहरूलाई चाहिँ घरायसी चिठी पनि आउन सक्छ। घरायसी चिठी आफ्ना नातागोता आफन्तहरूलाई लेखिने चिठी भइहाल्यो। कुनै एउटा कन्डिसन दिइएको हुन्छ हामीलाई प्रश्नमा, अनि त्यही आधारमा रहेर हामीले चिठी लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी निवेदन पनि मैले नमुनाको लागि मात्रै पाठको अभ्यासमै भएका निवेदन मात्रै समावेश गरेको छु। अनि यहाँ चाहिँ निवेदन पनि लेटर प्याडको नमुना जस्तै लेखिएको छ। पाठ्यक्रम विकास केन्द्रले लेखेको यो निवेदन चाहिँ पाठ्यक्रम विकास केन्द्र सानोठिम भक्तपुरमाथि लेटर प्याडको नमुना बनाइएको छ। अनि यसैले यो पत्र सङ्ख्या, चलानी नम्बरको कुराहरू, विषय अनि यो कसलाई लेखिने भन्ने कुराहरू, सम्बोधन अनि संस्थाको नाम ठेगानाको कुराहरू, यी कुराहरू चाहिँ समावेश गरेर चिठी लेख्न सकिन्छ। यो पाठबाट हामीलाई एउटा व्यावहारिक लेखनमध्ये कि त निवेदन लेख्न आउन सक्छ, कि त यस्तै व्यावसायिक चिठी आउन सक्छ, कि त यो व्यापारिक चिठी, के अरे व्यापारिक अर्थात् व्यावसायिक चिठी अनि निवेदन अनि घरायसी चिठीमध्ये कुनै एउटा आउन सक्छ। त्यो हुनाले यसको ढाँचा जानिराखेर हामीले केही मुख्य मुख्य कन्डिसन चाहिँ सम्झिराख्दा राम्रो हुन्छ, जानिराख्दा, तयारी गरिरहँदा राम्रो हुन्छ। अब कुरा गरौँ पाठ 5। पाठ 5 चाहिँ परीक्षाको दृष्टिले महत्त्वपूर्ण छ यो। यसबाट चाहिँ 8 अङ्कको समीक्षात्मक प्रश्न सम्भवतः धेरै पर्न सक्छ। अनि यसको लेखक चाहिँ हृदयचन्द्र सिंह प्रधान हुन्। नेपाली साहित्य, उपन्यास, नाटक र निबन्ध क्षेत्रका त्रिवेणी, बहुमुखी साहित्य स्रष्टा, एउटा समालोचक, प्रगतिवादी उपन्यासकार, सामाजिक कुसंस्कार, विकृति र रूढिवादी मान्यताप्रति विरोध अनि समानतामूलक समाज निर्माण गर्ने सुधारवादी चेतना उनका रचनामा पाइने। अनि पाठको सारांशको कुरा गर्ने हो भने एक चिहाने उपन्यास 2007 सालको परिवर्तनपछिको सामाजिक यथार्थवादी धरातलमा आधारित प्रगतिवादोन्मुख औपन्यासिक कृति हो। यो उपन्यास विक्रमसम्म 2011 सालको बाढी पहिरोमा परी काठमाडौँको एक नेवार किसान परिवारको एक चिहान भएको यथार्थ घटनामा आधारित भएर रचना गरिएको। उपन्यास काठमाडौँको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतामाया, उनका 3 छोरा शिवनारायण, पुननारायण र हर्षनारायण आदि हर्षनारायण अनि छोरी नानी थकु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरु भएको छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानी थकु र डाक्टर गोदत्त प्रसादका बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानी थकुसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङका बीचमा भएको विवाह, नानी थकु र राम खेलावनका बीचको विवाह आदि घटना मुख्य रूपमा यसमा आएका छन्। यस उपन्यासमा विपन्न मानिसले भोग्नु परेको पीडाको चित्रण गरिएको छ। उपन्यासले नेपाली समाजमा गरिब र निम्न वर्गका श्रमजीवी वर्गको दिनचर्या र उनीहरूका सामाजिक आर्थिक समस्याहरूको उठान गरेको छ। यसमा धनी वर्गले गरिबहरूको जीवनमा कसरी हमला गर्न खोज्छन्, उनीहरूले गरिबमाथि के कस्ता व्यवहार र शोषणको प्रयास गर्दछन्, परम्परावादी समाजमा परिवर्तन चाहने व्यक्तिहरूको अवस्था कस्तो हुन्छ भन्ने जस्ता समस्याहरू अघि सार्दै नेपाली किसान र मजदुर जस्ता श्रमजीवीहरूको जीवनमा आधारित सामाजिक यथार्थ प्रस्तुत गरिएको छ। यसले गरिब नेपालीहरूको जीवन सङ्घर्षलाई मार्मिक रूपमा प्रकट गरेको छ। गरिबहरूले जीवनभर काम गर्दा पनि छाक टार्न धौधौ परेको छ। अरूको घर बनाउने सिकर्मी आफ्नै घर मर्मत गर्न नसक्दा त्यसैको भग्नावशेषमा पुरिएर मर्नु परेको कारुणिक अवस्थाको चित्रण यस उपन्यासमा पाइन्छ। समाजमा चेतनाको स्तर नउठेसम्म समाजको विकास हुँदैन। जबसम्म जातिगत विभेदताको संकीर्णता समाजमा रहन्छ तबसम्म राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन भन्ने सन्देश उपन्यासले दिन खोजेको छ। शोषितहरूले शोषक वर्गको अन्याय र अत्याचार चुपचाप सहेर नबसी विद्रोह गर्न र जुझ्न सिक्नुपर्छ। समाजका विकृति र विसङ्गतिहरूको अन्त्य गरी स्वस्थ समाजको निर्माणमा लाग्नुपर्छ भन्ने सन्देश दिने उद्देश्य यस उपन्यासले राखेको देखिन्छ। समग्रमा स्वाभिमान बेच्न नचाहने कृषकहरूको सोझोपनको फाइदा उठाउन खोज्ने शोषक, सामन्ती र यौन पिशाचहरूप्रति विद्रोहको स्वर सुसेलिएको यस उपन्यासमा उपन्यासकारको प्रगतिवादी स्वर मुखरित भएको पाइन्छ। जुन अघि पनि म भनिसकेँ, यसबाट समीक्षात्मक प्रश्न सोधिन सक्छ। जुन यो पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नमुना प्रश्नमा पनि यही प्रश्न दिइएको छ। त्यसैले यहाँ दिइएको कुराहरू अनुसार तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। समीक्षात्मक उत्तर कम्तीमा 3 अनुच्छेद, बढीमा 5 अनुच्छेदसम्म अनि 250 हाराहारीको शब्द सङ्ख्या हुने गरी लेख्नुपर्ने हुन्छ। लगभग हामीले ठिक्क खालको हाम्रो आन्सर सिटमा चाहिँ कम्तीमा 1.5 पेज त हुनै पर्यो, लगभग 2 पेज जति चाहिँ लेख्दा ठिकै होला। कम्तीमा 1.5 पेज अर्थात् 250 शब्दको हाराहारी चाहिँ हुनैपर्छ। पाठ 6 स्टिफन विलियम हकिङ, जुन एउटा महान वैज्ञानिकको जीवनीको बारेमा दिइएको छ अनि जो 21 वर्षको उमेरदेखि नै अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगले ग्रसित थिए अनि यही रोगको कारण पक्षघातले थलिएका थिए, जुन पक्षघातलाई हामी प्यारालाइसिस भनेर चिन्छौँ। यही रोगले बिस्तारै हिँड्न नसक्ने भएकोले व्हिलचेयरको सहारामा उनी आफ्ना नियमित काम, अध्ययन र अनुसन्धानको कामलाई निरन्तरता दिँदै उनी एकपछि अर्को सफलता पनि चुम्दै गए। शारीरिक अवस्था प्रतिकूल भए पनि उनले इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिको आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरेका थिए। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौँ शोधपत्र तयार गरी प्रकाशन गरे। उनका पुस्तकमध्ये सन् 1988मा प्रकाशित a brief history of time सर्वाधिक चर्चित पुस्तक रहेको थियो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका थिए। ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दु, जुन हामी ब्ल्याक होल भनेर चिन्छौँ, ब्ल्याक होलबाट भएको अनि ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार पनि उनले प्रस्तुत गरेका थिए। यस्तै हकिङले वार्म होलको पनि व्याख्या गरेका छन्। उनले वार्म होलको माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समय पुग्न सकिने पनि बताएका छन्। हकिङ एउटा प्रेरक वक्ता पनि थिए। आफ्नो व्हिलचेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायी वक्तव्य, मोटिभेसनल स्पिचहरू अत्यन्तै जीवन उपयोगी छन्। उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम, प्रकृति विरुद्धका मानवीय गतिविधिको कारण पृथ्वीमा मानव जीवन खतरामा रहेकाले यसतर्फ समयमै सचेत हुन पनि आग्रह गरेका थिए। अनि आफ्नो जीवनमा गरेका योगदानको कारण Hawking Einstein medal, Hughes medal of Royal Society लगायतका दर्जनभन्दा बढी पुरस्कृतले विभूषित भएका थिए। यसरी शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने हकिङ वैज्ञानिक जगतको विशिष्ट प्रतिभा हुन्। उनको मृत्यु चाहिँ सन् 2018 मार्च 14 मा भएको थियो। समीक्षात्मक उत्तर यो पाठबाट पनि महत्त्वपूर्ण प्रश्न चाहिँ, अनि यो जीवनीको केही अंश दिएर सोधिने प्रश्नहरू त आउन सक्ने नै भयो। तपाईँहरू यहाँ दिइएको कुराहरूलाई पज गर्दै हेरेर पढ्न र बुझ्न सक्नुहुनेछ। मैले यहाँ गरेँ भने पनि यो पढाएर सुनाउने मात्रै हुन्छ, त्यसैले म सुनाइरहनुभन्दा तपाईँहरू आफै बुझ्न सक्नुहुनेछ। अब कुरा गरौँ पाठ 7। पाठ 7मा चाहिँ हामीलाई बोलाउँछन् हिमचुली कविता, जुन प्राकृतिक सौन्दर्य पनि समावेश छ, अलिकति राष्ट्रभक्तिको भावना पनि छ, अनि यो चाहिँ एउटा लोकलयमा लेखिएको कविता पनि हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे स्वच्छन्दवादी र परिष्कारवादी शैली भएका सुप्रसिद्ध नेपाली कवि र गीतकार, नेपाली कवि लेखकहरूमध्ये सर्वाधिक सम्मान र पुरस्कार पाउने कवि पनि हुन्। स्वच्छन्दवादी कविधारा र परिष्कारवादी शैलीलाई अँगाल्ने प्रकृतिप्रेमी, मानवतावादी र राष्ट्रवादी कविको रूपमा उनी चिनिन्छन्। कविताको थोरै सारांशको कुरा गरौँ। नेपालका हिमाल अत्यन्तै सुन्दर र मनमोहक छन्। उच्च भूभाग, चिसो हावापानी र भौगोलिक विकटता रहेकोले पातलो बस्ती हुन्छ हिमाली भेगमा। यस भेगमा नदी, झरना तथा छाँगा छहराहरू रहेका छन्। यस क्षेत्रलाई धुपी र बुकी जस्ता बोट बिरुवा र कस्तुरी डाँफे आदिका कारण यो भेग झनै आकर्षक बनेको छ। यहाँका मानिसहरूको मुख्य व्यवसाय पशुपालन र जडीबुटी सङ्कलन हो। यहाँका बासिन्दाहरूले जीविकाको लागि भेडा र चौरी पालन गर्नुका साथै हिमालका जडीबुटी सङ्कलन गर्ने गर्दछन्। त्यस्तै यो भेग पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण छ। हिमाल आरोहण र विशेष गरी पदमार्गका लागि यो भेग प्रसिद्ध छ। हिमाली क्षेत्र भौगोलिक रूपमा विकट भए पनि वीर नेपालीको बसोबास रहेको छ। सधैँ नयाँ काम गर्न उत्सुक र समस्याबाट कहिले पछि नहट्ने साहसी नेपालीको बसोबास रहेको छ। शिखरको चुचुरोमा पुग्ने क्रममा बाटामा भेटिएका र भएका विभिन्न गतिविधिहरू समेट्दै भौगोलिक विकटता र सुन्दरतालाई कविले जीवन्त रूपमा प्रस्तुत गरेका छन्।
हिमालको चुचुरोमा जसरी पनि पुगी छोड्ने अठोट व्यक्त गरिएको छ। कवितामा हिमचुलीले मानिसलाई सफलताको शिखर चुम्न प्रेरित गरिरहेको छन्। यही खालको कुराहरू चाहिँ हामीले यस कवितामा सारांशको रूपमा बुझ्न सक्छौँ। यो पाठबाट आउन सक्ने सम्भावित प्रश्नहरू जुन कविताको अंश दिएर दिन सक्ने प्रश्न भइहाल्यो। एउटा प्रश्न, मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालयमा किन झुकी मरौँ लगायतको कविताको पंक्तिहरू दिएर कस्तो मानसिकताको चित्रण गरिएको र हिमचुलीबाट के कस्तो प्रेरणा पाउन सक्ने भन्ने खालको कुराहरू छ। यस्तोमा चाहिँ हामीहरूले सकेसम्म जुन अंश दिइएको छ त्यही अंशबाट उत्तरहरू यसलाई इलाबोरेट गरेर यसलाई बढाएर हामीले उत्तर लेख्ने हो। नभए एकदमै छोटो भयो, हामीले 5 वाक्य जति पनि पुर्याउन सकेनौँ भने यो प्रश्नले मागेको कुराहरू हामीले कविता पढ्दा सम्झिएको कुराहरू पनि छ भने त्यसलाई पनि थोरै चाहिँ थप्न सकिएला, नत्र धेरै चाहिँ हामीले यो अंशबाट नै उत्तरहरू मिलाएर लेख्नुपर्छ। अनि तपाईँहरूलाई अर्को कुरा पनि सम्झाइराखौँ, प्रश्नमा जे भनेर पदावली टुङ्ग्याएको हुन्छ हामीले उत्तर लेख्दा पनि त्यस्तै खालको पदावली राखेर टुङ्ग्याउनुपर्छ। जस्तो यहाँ नेपालीको कस्तो मानसिकताको चित्रण गरिएको छ भनिएको छ, अनि मैले अन्तिममा नेपालीहरूको बहादुर मानसिकताको चित्रण गरिएको छ भनेर प्रश्नमा सोधेकै पदावली उत्तरमा पनि राखेर टुङ्ग्याएको छु। अनि त्यसै गरी खमा कस्तो प्रेरणा प्राप्त गरेका छन् भन्ने छ, अनि यसको उत्तरमा पनि यही सफलताको शिखरतर्फ लम्काउनुपर्छ भन्ने प्रेरणा नेपालीले प्राप्त गरेका छन् भनेर प्रश्नमा सोधिएकै पदावली उत्तरमा पनि राखेको छु। त्यसो गर्नुभयो भने राम्रो होला। अनि सप्रसङ्ग व्याख्या यो पाठबाट आउन सक्ने अर्को प्रश्न। हुन त अभ्यासमा समीक्षात्मक उत्तरहरू पनि छन् होला, नभएको होइन, तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ कविताहरूबाट अनि यो वाद विवाद, वक्तृता, रूपक यो जस्तो पाठहरूबाट अनि चिठीहरूबाट चाहिँ विवेचनात्मक उत्तर कमै सोधिन्छ। त्यसैले यो कविताबाट पनि समीक्षात्मक उत्तर नसोधिएला, बरु अंश दिएर प्रश्न उत्तर लेख्ने अनि त्यसै गरी व्याख्याको लागि प्रश्नहरू सोधिन सक्छ। अब कुरा गरौँ पाठ 8 मातृत्व सामाजिक कथा। यस कथाकी कथाकार भागीरथी श्रेष्ठ हुन् अनि नेपाली आख्यान क्षेत्रमा सुपरिचित प्रतिभा, प्रतिभाशाली लघुकथा लेखक र सामाजिक यथार्थवादी कथाकार, महिलाका समस्या प्रस्तुत गर्दै कथाका माध्यमबाट समाजको धारणालाई परिवर्तन गर्ने प्रयास गर्ने कथाकार। अनि यसको मुख्य घटना चाहिँ एउटा शनिबार सदा चाहिँ ममताले झ्यालमा बसेर सुबोधको प्रतीक्षा गर्नु, छोरोले सुबोध दिनदिनै आएको नरुचाएपछि ममताले सुबोधले सबैलाई माया गर्ने गरेको बताउनु, हवाईजहाज दुर्घटनाबाट पति गुमाएकी ममताले आफ्ना दुई छोराछोरीका साथ एकल जीवन बिताउनु, पतिको साथी सुबोधले ममतालाई सान्त्वना दिनु, सुबोध र ममताले एकअर्कालाई मन पराउन थाल्नु, सुरुका दिनमा ममता र सुबोध दुवै एकअर्काको इच्छा अनुरूप चल्नु, ममतालाई आफ्नी बनाएर सुबोधले छोराछोरीलाई गाली गर्ने र हप्काउने गर्नु, सुबोधले छोराछोरीप्रति गर्ने व्यवहारको कारण ममता आहत बन्नु, ममतालाई मातृत्व बोधले सताउनु, सुबोधसँग रहँदा सुन्दर र सुखी परिवार नहुने सोचेर सुबोधलाई परित्याग गर्नु। यसमा चाहिँ मुख्यतः मातृत्व बोधकै कुरा नै बढी छ। आफ्नो पतिलाई अकालमा गुमाउनु परेपछि पतिको त्यो प्रेमको अभावमा सुबोधसँग नजिकिएकी उनी पछि मातृत्व बोधको कारण उसँग अलग भएर आफ्नो सन्तानसँग बाँकी समय बिताउने अठोट जुन गरेर कथा टुङ्ग्याएको छ। यसको मुख्य विषय चाहिँ यही मातृत्व बोध नै हो, अर्थात् एउटी आमाले आफ्नो सन्तानलाई गर्ने प्रेम नै हो। यो पाठबाट पनि कथांश सोधी पढी सोधिएको प्रश्नको उत्तर दिनु जस्तो खालको प्रश्न हुन सक्यो एउटा। अनि त्यसै गरी यो पाठबाट पनि समीक्षात्मक उत्तर पनि आउन सक्छ र व्याख्याको लागि पनि यो पाठबाट आउन सक्छ। व्याख्याको लागि दिएको प्रश्न पनि मैले एउटा समावेश गरेको छु। मेरो छोराछोरी मेरा लागि चन्द्र र सूर्य हुन् भनेर यस कथाकी मुख्य पात्र ममताले भनेको कुराहरू महत्त्वपूर्ण छ। मातृत्व बोधसँग सम्बन्धित कुराहरू, आफ्नो सन्तान प्रति एउटी आमाको माया कति हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ। आफ्नो सन्तान भन्दा ठुलो अरू हुन सक्दैन भन्ने कुरा पनि बुझ्न सक्छौँ हामीहरूले। अनि त्यसै गरी समीक्षात्मक उत्तर पनि आउन सक्छ यस पाठबाट। जननी स्वर्गभन्दा पनि महान हुन्छन्, यस भनाइलाई मातृत्व कथाको आधारमा पुष्टि गर्नुहोस् भन्ने पाठको प्रश्न मैले यहाँ समावेश गरेको छु। आशा छ तपाईँहरूले यहाँ लेखिएको उत्तर हेरेर मजाले बुझ्न सक्नुहुनेछ। मैले सजिलो भाषामा, सरल भाषामा अनि उत्तरहरू पनि छोटो छोटो सटिक उत्तरहरू चाहिँ बनाउने कोसिस गरेको छु। आशा छ तपाईँहरूले मलाई सुझाव सल्लाह चाहिँ प्रदान गर्नुहुनेछ। अब कुरा गरौँ पाठ 9 गोर्खे कथा। गोर्खे कथा चाहिँ बखतबहादुर थापाले लेखेको कथा हो अनि आख्यान विधामा केन्द्रित भई नेपाली साहित्यमा कलम चलाउने आख्यानकार थापा पेसाले एउटा कम्प्युटर प्राविधिक पनि हुन्। अनि उनका कथाहरूमा चाहिँ प्राविधिक क्षेत्रको साथै सामाजिक र मनोवैज्ञानिक यथार्थका विविध पक्षलाई विषय बनाइएको हुन्छ। यस गोर्खे कथामा पनि प्रविधिको क्षेत्रमा कम्प्युटर पद्धतिबाट काम गर्दा के कस्ता समस्या आउन सक्छन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ बडो रोचक ढङ्गले प्रस्तुत गरिएको छ। यसमा सम्भावितमा चाहिँ मैले तार्किक उत्तरमा आउन सक्ने 4 अङ्कको प्रश्न समावेश गरेको छु। कम्प्युटरलाई सुरक्षित राख्न वा भाइरस मुक्त बनाउन त्यसमा एन्टिभाइरस इन्स्टल गर्नु परे झैँ मानिसलाई भाइरसको सङ्क्रमण हुन नदिन र सङ्क्रमित भइसकेको अवस्थामा त्यसबाट मुक्ति बनाउन के गर्नु पर्ला, उत्तर लेख्नुहोस् भनिएको छ। 4 अङ्कमा आउने 4 अङ्कको लागि सोधिन सक्ने प्रश्न भयो यो। तपाईँहरूले यहाँ हेरेर बुझ्न सक्नुहुनेछ। अनि त्यसै गरी कथांश दिएर सोधिने प्रश्न त भइ नै हाल्यो। यी 5 वाक्य जतिको लेख्नुपर्छ उत्तर, जुन मैले यही भिडियोमा पनि कतिपल्ट दोहोऱ्याइसकेँ यही भनाइ। ल, अनि त्यसै गरी पाठ 10, पाठ 9 को कुरा गर्दा विवेचनात्मक अर्थात् समीक्षात्मक लामो उत्तरको प्रश्न नसोधिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ यो पाठबाट। यो पाठ चाहिँ एउटा कम्प्युटर र भाइरससँग सम्बन्धित कुराहरू समावेश गरेर लेखिएको छ। अब कुरा गरौँ पाठ 10। पाठ 10 पनि संवाद पाठ छ। संवाद पाठ यसबाट पनि लामो अर्थात् विवेचनात्मक उत्तर नसोधिनु पर्ने हो मेरो विचारमा। मैले यसमा चाहिँ सुरुमा संवादको सारांश राखेको छु। यसमा चाहिँ हाम्रो नेपाली समाजको विशेषता, सम्भावना, संस्कृतिका नाममा देखिएका विकृतिलाई विषय बनाइएको छ। अनि हामीले समाजका विसङ्गतिलाई हटाउनुपर्छ, त्यसका लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ भन्ने निष्कर्ष चाहिँ यसमा प्रस्तुत गरिएको छ। वास्तवमा संस्कृतिको नाममा देखिएका केही अन्धविश्वास अर्थात् विकृतिहरूतर्फ सचेत हुनुपर्ने, यस्ता कुपरम्पराहरू र अन्धविश्वास हटाउनु पर्ने, अनि यसको लागि शिक्षा अपरिहार्य रहेको, अनि यसको लागि तपाईँ हामी जस्ता विद्यार्थी युवा र सचेत विद्यार्थी युवाहरू चाहिँ अर्थात् सचेत वर्ग चाहिँ यस्ता कुसंस्कार, कुरीति र विकृति हटाउनका लागि चाहिँ अग्रसर हुनुपर्ने कुराहरू चाहिँ यस संवादमा विषय बनाएर प्रस्तुत गरिएको छ। संवादांश भइ नै हाल्यो, यो जुन पाठबाट पनि सोध्न सक्ने प्रश्न भयो। यसको लागि मात्रै चाहिँ पाठको कुरा सम्झनु जरुरी छैन। अरू तार्किक उत्तर, व्याख्या र समीक्षात्मक उत्तरको लागि चाहिँ हामीले पाठको कुराहरू सम्झनै पर्ने हुन्छ। अब कुरा गरौँ पाठ 11, सहकारी प्रबन्ध दिइएको छ। सहकारी जुन अहिले नेपालको पनि यो अर्थ क्षेत्रमा एकदमै विस्तार भइरहेको क्षेत्र पनि यो सहकारी। यो पाठ चाहिँ अलिक महत्त्वपूर्ण हुन सक्छ। यसमा चाहिँ यहाँ दिएको सम्भावित प्रश्नहरूमध्ये यो प्रबन्धांश पढेर उत्तर लेख्ने खालको प्रश्नहरू त छँदैछ, त्योसँगै यसमा चाहिँ समीक्षात्मक खालको प्रश्न पनि सोध्न सक्छ परीक्षामा, जुन मैले यहाँ यसरी समावेश गरेको छु। सहकारीमा एक एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ, विवेचना गर्नुहोस् भनेर लामो उत्तरको लागि प्रश्न दिइएको छ।
अनि त्यसै गरी अन्तिम पाठ जीवन मार्ग रिपोर्ताज। अनि यो रिपोर्ताज चाहिँ एउटा प्रेरणादायी रचना हो। निम्नवर्गीय पारिवारिक पृष्ठभूमिमा जन्मेको छिरिङ जुन आफ्नो सङ्घर्षकै कारण एउटा सफल व्यवसायी बनेका छन्, उनैको सफलताको कथा यस रिपोर्ताजमा प्रस्तुत गरिएको छ। अनि उनी सानै हुँदा उनको बुबाको मृत्यु भएपछि काँधमा जिम्मेवारी बोकेर हिँड्नु पर्यो। उनले जसोतसो काम गर्दै स्नातकसम्म पढे। पढाइसकेपछि केही समयको जागिरपछि ट्रेकिङ व्यवसायमा लागे। छिरिङले जापानमा गएर केही वर्ष काम गरेपछि श्रमको महत्त्व बुझ्ने अवसर पाए। जापानबाट फर्केपछि जग्गाको कारोबारमा लागे, तर खेतीयोग्य जमिन मासी कङ्क्रिटको जङ्गल विस्तार गर्ने पेसा उनलाई मन परेन। स्रोत साधन अनि श्रम शक्तिलाई सदुपयोग गर्न सके। आत्मनिर्भर बन्नुका साथै मुलुकको विकास र समृद्ध हुने तथ्यलाई बुझी मौलिक अनि स्थानीय स्रोत साधनको प्रयोग गरी चोमोलुङमा औद्योगिक प्रतिष्ठान खोलेर उत्पादित सामग्री स्वदेश तथा विदेशमा बिक्री वितरण गरी लोकप्रियतासँगै सफल उद्यमी बने। उनको जीवन सङ्घर्षमय रह्यो। उनको यो सफलता हठात पाएका चाहिँ होइनन्। प्रतिकूल अवस्थामा पनि अविचलित रही गरेका अथक सङ्घर्षको परिणाम हो। चुमुलुङमा औद्योगिक प्रतिष्ठान, स्वदेशमा यस्ता उद्योग खोल्दा स्थानीय मौलिक स्रोत साधनको सदुपयोग पनि हुने र रोजगारीका अवसर पनि बढ्छन्। देशको मौलिक पहिचान पनि झल्कने र यस्ता वस्तु निर्यात गरेर व्यापार घाटा पनि कम गर्न सकिन्छ। त्यसैले हामी पनि स्वदेशमा बसी जीवनमा यस्ता धेरै सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। समस्यासँग भाग्ने नभई जुझ्नुपर्छ। घर घडेरी खरिद जस्ता अनुत्पादक क्षेत्रमा गरिने लगानीभन्दा औद्योगिक क्षेत्रमा गरिने लगानी श्रेयस्कर हुन्छ। आफ्नो देशको मौलिक पहिचान, अपार प्राकृतिक स्रोत र साधनलाई सदुपयोग गर्दै उद्योग खोल्नुपर्छ। उद्योगबाट उत्पादित सामान विदेश निर्यात गरी व्यक्तिगत लाभसँगै देशको विकास र समृद्धिमा पनि टेवा पुग्छ। दुनियाँलाई ठगेर आफू मात्र धनी बन्ने काम उद्यम नभएर अधम हो। त्यसैले हामीले यस्तो काम गर्नुपर्छ जसबाट सबैको हित होस्, राष्ट्र विकासमा पनि सहयोग पुगोस्। वास्तवमा छिरिङको सङ्घर्ष र त्यसबाट प्राप्त सफलता स्वदेशमा केही छैन भनी सङ्कीर्ण सोच राख्नेहरूका लागि एउटा आदर्श दृष्टान्त बनेको छ। हामीहरू कक्षा 12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ सचेत हुनैपर्छ यस क्षेत्रमा। हामीहरूलाई थाहै छ नेपाल चाहिँ व्यापार घाटा भएको देश हो। अर्थात् नेपालमा चाहिँ 90% वस्तुहरूको आयात हुन्छ भने यहाँबाट जम्मा 10% वस्तुको मात्रै निर्यात हुन्छ। त्यसैले यो व्यापार घाटा कम गर्नका लागि पनि तपाईँहरूले पछि पढेर भविष्यमा नेपालमै यस्तो केही उत्पादनमूलक क्षेत्रमा लगानी गरेर यहीँ उद्योग धन्दा खोल्न सक्नुभयो भने या अरू कसैले खोले भने पक्कै पनि यो व्यापार घाटा कम गरेर हामी आर्थिक सन्तुलन कायम गर्न सक्छौँ। अनि यसमा चाहिँ व्याख्याको कुरा प्रश्न पनि सोध्न सक्छ। वास्तवमा कलम र हृदय दुवैको मेल भएपछि राम्रो लेख्न सकिने रहेछ भन्ने दिइएको छ। मैले भिडियो लामो नहोस् भनेर छिटो छिटो सकाउने कोसिस गरेँ। धेरै कुराहरू चाहिँ म बोलिनँ। मेरो भिडियोमै तपाईँहरूले शब्दहरू यहाँ दिएको प्रश्नको उत्तरहरू हेरेर बुझेर पढ्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। यो भिडियो हेरिसकेपछि तपाईँहरू सबैलाई पाठको हरेक कुरा घोक्नै पर्ने रहेछ, कण्ठ पार्नै पर्ने रहेछ भन्ने भ्रम चाहिँ हट्यो होला भन्ने आशा छ। बुझेर पढ्नुहोस्। अचेल मान्छेहरू भन्छन् मेहनत गरेर मात्रै काम छैन, अचेल चाहिँ स्मार्ट मेहनत गर्ने भन्छन् मान्छेहरू। अब तपाईँले चाहिँ कस्तो कस्तो प्रश्न आउने रहेछ बुझिसक्नुभयो होला। अनि यस्तो प्रश्नहरूको लागि कति जति उत्तर लेख्नुपर्ने भन्ने कुराहरू पनि बुझ्नुभयो होला। 4 अङ्कको लागि 125 शब्द, 8 अङ्कको लागि 250 शब्द। अनि यो पाठबाट आउने अंश दिएर आउने प्रश्नहरूमा चाहिँ 5 वाक्य लेख्नु पर्यो भन्ने कुराहरू चाहिँ ख्याल राख्नु होला। अनि 3 अनुच्छेदमा कम्तीमा प्रश्नको उत्तर हुनुपर्छ भन्ने कुराहरू पनि ख्याल राख्नु होला। त्यसैले यी 12वटा पाठहरूमध्ये हामी कुन कुन पाठबाट कस्तो कस्तो प्रश्नहरू आउन सक्ने रहेछ भन्ने कुरा बुझिहाल्यौँ। अब मैले अर्को भिडियो सामग्री चाहिँ व्याकरणको के के पढ्ने, कसरी पढ्ने भन्ने बारेमा नमुना प्रश्नहरूसहित विशेषकरण तालिकामा लेखिएको कुराहरूसहित अर्को भिडियो सामग्री तयार पार्ने नै छु। त्यतिन्जेलसम्मको लागि मैले भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल मलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। नमस्कार।